दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार यहाँहरूलाई पनि।
आज बिहान बिहानै चिटिक्क परेर कता हिँड्नुभयो तपाईँ?
होइन, चिटिक्क भन्नु मिल्दैन, सामान्यमै छु सर। चिटिक्क त नेताहरू मात्रै पर्ने हो।
अहिले अब नेताको कुरा गर्दाखेरि देशले नयाँ प्रधानमन्त्री, नयाँ इतिहासकै महिला प्रधानमन्त्री पाएको छ।
हो।
हिजो बेलुकी जेनजी आन्दोलनको यो चाहिँ एउटा चाहिँ इतिहास भनेर कतिले व्याख्या गरेका छन् भने कतिले फेरि यसलाई चाहिँ असन्तुष्ट पनि जनाइरहेका छन्।
हो।
मान्छे हो, सन्तुष्ट र असन्तुष्ट भइरहेको छ। तपाईँको नजरमा कस्तो लागिरहेछ?
मेरो नजरमा कस्तो लाग्छ भने गणतन्त्र संविधान जब नेपालमा जारी भयो त्यसपछिको उपलब्धि, नेताहरूले अहिलेसम्म गरेको क्लासको उपलब्धि र रिजल्ट महिला प्रधानमन्त्री, रिजल्ट महिला प्रधानमन्त्री भन्न चाहन्छु म चाहिँ। रिजल्ट चाहिँ महिला प्रधानमन्त्रीमा पुग्यो भन्न चाहन्छु म। र आज ती जेनजी भाइ बहिनीहरूलाई हामीले सम्मान गर्नुपर्छ र सलोट पनि गर्नु हान्नुपर्छ। किन त्यो सक्नुपर्छ, त्यो हिम्मत गर्नुपर्छ हामीले। एउटा कुरो के हो भनेदेखि आजसम्म नेपालमा चाहिँ नेताले कस्ता खालका काम गरेका रहेछन्, कस्ता खालका गतिविधि अप्नाएका रहेछन् भन्ने खालको सन्देश पूर्ण रूपमा गयो भनेदेखि आज नेताले आफ्नो परिवारवादभन्दा र नातावादभन्दा बाहिर जानु सकेन र आफ्नो घर परिवारमा चाहिँ खरबौँ करोडौँ करोडौँ पैसा, करोडौँका घर, करोडौँका गाडी, तपाईँको चाहिँ किलो किलोका सुनहरू भेला गर्ने मात्रै काम गर्यो र जनताको खुन र पसिना चुसेर। अब यो आउँदै गरेको सरकार र यो सरकारले जुन अहिले सरकार बनेको छ, यो सरकारको नेतृत्वमा जुन चुनाव हुन्छ, यो अहिलेदेखि नै, यही सरकारको पालादेखि नै अब तल टोलदेखिका ती पार्टीका नेताहरूको घर छानबिन गर्नुपर्छ। म जनता हो, म पनि जनता हो, मेरो पनि घर छानबिन गर्नुपर्छ, मेरो पनि घर छानबिन गर्नुपर्छ। छानबिन गर्ने मात्रै होइन, पूर्ण रूपमा कारवाही गर्नुपर्छ। यस्तो कारवाही गर्नुपर्छ, कारवाही यस्तो खालको कारवाही होस्, भ्रष्टाचारबाट गरेको, उसले कुनै पनि काम गरेको छैन, कुनै सरकारी जागिर होइन, देश विदेश गएको छैन, कुनै व्यापार व्यवसाय कुनै पनि छैन, उसको बाबुआमादेखि उसको जिन्दगीदेखि उसका श्रीमतीदेखिको रिजल्ट निकालेर अब के गर्नुपर्छ भने त्यस्ता नेताहरूका सम्पत्ति बेचेर, त्यस्ता नेताहरूका सम्पत्तिहरू राष्ट्रियकरण गरेर, त्यस्ता नेताहरूका सम्पत्तिबाट चाहिँ जुन खालको चाहिँ आएको पैसाबाट चाहिँ ती गरिब दुखीहरूका टहरा बनाउनु पर्छ र केही पैसा चाहिँ जुन नेताहरूले बाहिरबाट चाहिँ विदेशबाट ऋण लिएको छ त्यो ऋण तिर्नुपर्छ केही पैसाबाट चाहिँ भन्न चाहन्छु म चाहिँ। मेरो माग यही हो। आज मात्रै बोलेको होइन, मेरो मागै रहन्छ। यदि सुनवाई भएन भनेदेखि र अब नेताका तल टोलदेखि नै नेताका चाहिँ सम्पत्ति छानबिन गरेन पार्टी यो सरकारले भनेदेखि सामान्य व्यक्तिको पनि घर छानबिन गर्नुपर्छ। कुन पार्टीमा थियो, कुन संस्थामा थियो, कुन सङ्गठनमा थियो, छानबिन गर्नुपर्छ। 2046 सालदेखि माथिका व्यक्तिहरूले कमाएका जति पनि सम्पत्ति छन् छानबिन गर्नुपर्छ। 2046 सालदेखि माथिका, 2046 सालदेखि माथिका जति पनि व्यक्तिहरूले घर बनाएका छन्, आइएसी गरेका छन्, स्विमिङ पुलहरू छन्, तपाईँको चाहिँ गाडीहरू छन्, हरेक चिज जे जे छन् सबै छानबिन गर्नुपर्छ। यस्तो तरिकाको छानबिन होस् कि एकदम सूक्ष्म तरिकाले छानबिन गरेर तिनीहरूलाई कानुनी कठघरामा लानुपर्छ, अनि मात्रै नेपाल बन्छ, नभएदेखि नेपाल बन्दैन। मैले भनिसकेँ, मेरो पनि सम्पत्ति छानबिन गर्न म तयारी छु। म साउदी अरबमा बसेर 12-13 वर्ष काम गरेको छु। मेरो 4500 रियल सेलरी थियो मेरो। म साउदी अरबमा बस्दै गर्दाखेरि 4500 नेपाली पैसा भने साउदी रियल थियो। त्यो पैसाको म यदि सकेँ भनेदेखि अन्त निकै भयो। मैले साउदी छोडेको 2071 कि 72 सालदेखि साउदी छोडेको, यो कोरोना भाइरसदेखि म साउदी जान पाइनँ र त्यस पछाडिदेखि मैले साउदी अरब छोडेको। यदि कम्पनीमा मिलेछ, सम्पर्क गर्न सकेछु भने त्यो सेलेरीको लिस्ट पनि म मगाउन तयारी गर्छु र प्रोसेस गर्नेछु म। र म के भन्न चाहन्छु भने अबको संरचना चाहिँ यी जेनजी भाइहरू एकदम गाउँका विपन्न व्यक्तिहरूलाई चाहिँ हक अधिकार हुने खालको चाहिँ संरचना अब बन्नुपर्छ भन्न चाहन्छु म।
अब तपाईँले भनिराख्दाखेरि अहिलेको सरकार जुन गठन भएको छ, यो सरकारले ती भ्रष्टाचारी नेताहरूले अकुत सम्पत्ति कति अब जलेको पनि देखियो, कति पक्रेको देखियो सुनहरू, होइन? अब यस्ता नेताहरूलाई कारबाही गर्छ गर्दैन, जेनजीको सपना पुरा गर्छ गर्दैन, भ्रष्टाचारीलाई भ्रष्टाचार निर्मूल बनाउँछ त के लाग्छ तपाईँलाई?
यस्तो छ, जेनजीले के को लागि आन्दोलन गरेको भन्दा नेपाली नागरिकको लागि हक अधिकार, यो महँगी भ्रष्टाचार नियन्त्रणको लागि आन्दोलन हो भनेदेखि नेपालमा विकास हुनुपर्ने भन्ने उहाँहरूको माग हो। यो माग सम्बोधन हुनुपर्छ र यी नेताहरूलाई अब चाँडोभन्दा चाँडो विदेश त के इन्डिया र चाइना पनि जान दिनु हुँदैन, अब सिमानामा रोक लगाउनुपर्छ। कुनै बाइक, स्कुटी, कार, ट्र्याक्टर भागेर हिँडेर लुकेर कुनै पनि उपायबाट नेपालभन्दा बाहिर जानु हुँदैन। अब यिनीहरूलाई नेपालमै राख्नुपर्छ, नेपालमै थुनेर राख्नुपर्छ र चाँडोभन्दा चाँडो अब यो सरकारले चाँडै 24 घन्टाभित्रै सकिन्छ भने 24 घन्टाभित्रै यी नेताहरूका चाहिँ चाँडोभन्दा चाँडो घरहरू चाहिँ पुरा रोक्का गर्नुपर्छ। नेताहरूको लागि मात्रै पुग्दैन, कार्यकर्ताहरूका पनि त्यही गर्नुपर्छ। कार्यकर्ताहरूका मात्रै पनि पुग्दैन, त्यो पार्टीमा रहेर आबद्ध भएका व्यक्तिहरूले जुन अकुत सम्पत्ति कमाएको छ ती सबै रोक्का हुनुपर्छ। तल गाउँदेखि, तल गाउँ, एकदम तल गाउँदेखि नि तपाईँको चाहिँ यी विषयहरू सर्र माथि निकालेर ठ्याक्कसँगले चाहिँ सबै रोक्का गर्नुपर्छ। र पछि नेपाल सरकारले माथि संसद भवन अथवा चाहिँ मन्त्री कार्यालय अथवा कुनै पनि सार्वजनिक ठाउँमा बसेर ती नेताहरूको नाम देश तथा विदेशका मिडियाहरू राखेर, विदेशका मिडिया मिल्छ मिल्दैन, नेपाल अधिराज्यभरिका मिडियाहरूलाई बोलाएर एक हप्तेको टाइम दिएर तपाईँहरू यस दिन म सम्बोधन गर्दैछु यी डाकाहरूको, यी भ्रष्टाचारहरूको म यस दिन सम्बोधन गर्दैछु नाम, तपाईँहरू यस दिन चाहिँ नेपाल अधिराज्यभरिका सञ्चारकर्मीज्यूहरू तपाईँहरू फलान ठाउँमा उपस्थिति भइदिनुहोस् भनेर एक हप्ता पहिले नै सूचना गराएर त्यस दिन चाहिँ ती भ्रष्टाचारी ती डाकाहरूको नाम चाहिँ ठ्याक्कसँगले चाहिँ सम्बोधन गर्नुपर्छ, ताकि देश तथा विदेशमा बस्ने नेपाली नागरिकहरूले पनि थाहा पाउनु उहाँहरूको नाम। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि यसमा गर्छ गर्दैन, हुन्छ हुँदैन भन्ने कुरा होइन, हुनुपर्छ, गर्नुपर्छ। नेपाली नागरिकको, नेपाली जनताको साथ सहयोग उहाँहरूलाई रहनेछ र रहन्छ पनि।
अब
र आउँदा दिनको नेता भनेको यस्तो खालको नेता जन्माउनु पर्छ यो सरकारले, अथवा चाहिँ यो आउँदो चुनावदेखि यस्तो खालको नेता जन्माउनु पर्छ कि एक रुपियाँ पनि खर्च नगरिकन चुनाव लड्ने विधि बनाउनु पर्छ। अब एक रुपियाँ पनि खर्च नगरिकन चुनाव लड्ने वातावरण बनाउनु पर्छ र कुनै पनि नेतालाई त्यो हजारौँ सयौँ त्यो सेक्युरिटी गार्डको बिचमा होइन, नेपाली नागरिकको बिचमा गएर चाहिँ बस्ने वातावरण गर्ने, त्यहाँका विषयहरू, त्यहाँका समस्याहरू चाहिँ उत्थान गर्ने अथवा न्यूनीकरण गर्ने व्यवस्था यो सरकार पछाडिको नीति नियमले बनाउनुपर्छ भन्न चाहन्छु म।
अब हिजो चाहिँ संसद विघटन भएपछि ती संसदज्यूहरूले चाहिँ हिजोको दिनलाई कालो दिन सम्झ्यो नि, जनताले चाहिँ शुभ दिन सम्झिए,
कालो दिन बनायो कसले? यहाँ सुन्नुहोस् एउटा कुरो, कालो दिन कसले बनायो? यो कालो दिन नेपाली नागरिकले बनाएको हो। नेपाली नागरिकले कालो दिन बनाएको। उहाँहरूसँग यो बोल्ने हैसियत छ? यो नेपाली नागरिकको बिचमा आएर बोल्ने हैसियत छ? आज यी नेताहरू कहाँ लुकेका छन्? किन बाहिर फिल्डमा आउन सकेन? आज नेपालमा यस्तो विकराल अवस्था आउँदाखेरि पनि यी नेताहरू किन बस्तीमा पुग्न सकेन? आज कहाँ गएका छन्? नेपाली काङ्ग्रेस, एमाले, माओवादीका चाहिँ नेताहरू केन्द्रीय स्तर अथवा विभिन्न स्तरका नेताहरू कुन कुन स्तरमा छन् मलाई थाहा छैन, त्योसँग मलाई व्याख्या विश्लेषण गर्नु पनि छैन। यी पार्टीका व्यक्तिहरू आज कहाँ गएका छन्? आज किन देखा परेका छैनन्? आज किन चाहिँ ती बस्तीमा पुग्न सकिरहेको अवस्था छैन? हैसियत गुमाएर बोल्नु हुँदैन, होस गरेर बोल्नुहोस्। हैसियत गुमाएर बोल्नु हुँदैन, होस गर्नुहोस्। कालो दिन होइन, ग्रिन दिन आइसक्यो। अब ग्रिन
हरियो दिन,
हरियो दिन आइसक्यो। अब हराभरा अब हरियो दिन आइसक्यो। यहाँ सुन्नुहोस्, यो कालो दिन कसले ल्याएको? म उहाँहरूलाई प्रश्न गर्न, यो कालो दिन ल्याउने नि उहाँहरू नै हो। गणतन्त्र भनेको तपाईँको चाहिँ दुईजना तिनजना नेता मिलेर, एउटा दुईटा पार्टी मिलेर कमाउने र भ्रष्टाचार गर्ने हो।
त्यो चाहिँ ग्रिन दिन हो, त्यो चाहिँ राम्रो दिन थियो। अब राम्रो दिन ल्याउनु पर्छ। उहाँहरूले कमाउन पाउनु भएन, खान पाउनु भएन, भ्रष्टाचार गर्नु भएन। अब सबै चिजहरू छानबिन हुने भए, हामी पनि त्यो छानबिनको दायरामा आउने भयो। 2046 सालदेखि माथिका नेताहरूको सबै सम्पत्ति छानबिन गर्न थालिसकेपछि बाउको पनि, बाजेको पनि, उसको पनि, उसका चाहिँ छोराछोरीको पनि हैसियत थाहा हुन्छ। अब राज्यले नछोड्ने भयो भनेर र नेपाली नागरिकले अब हामीलाई नछोड्ने भयो। हामीले त हिजो ती चाहिँ दुई भाइ बहिनीहरू, जेनजीका भाइ बहिनीहरू सडकमा आन्दोलन गर्दै जाँदाखेरि ए त्यो फुच्चेलाई गोली हानेर मार्दे, ए त्यो फुच्चे को हो, म प्रधानमन्त्री जस्तो मान्छेलाई थर्काउने, हामी एमाले माओवादीका चाहिँ नेता होइनौँ, गुन्डा हौँ, गुन्डा गुन्डा, यो गुन्डालाई थर्काउने को हो? ती फुच्चेहरूले। हामी यत्र गुन्डा भएर बसेका छौँ, हामीसँग सम्पत्ति छ, पावर छ, तागत छ, जनता छन्, हाम्रो सङ्गठन छ। यदि भएन भनेदेखि काङ्ग्रेस एमाले माओवादी मिलेर हामी चाहिँ सङ्गठन बनाउँछौँ, हामी गुन्डा हौँ। यो गुन्डालाई तल लगाउने को हो? ती फुच्चेहरूलाई चाहिँ गोली हान्दे, ती फुच्चेहरूलाई मार्दे भनेको कारणले गर्दाखेरि परिवर्तन आएको, त्यही कारणले गर्दा परिवर्तन आएको। आज त्यो कालो दिन बचाउनको लागि काङ्ग्रेस एमाले माओवादी त एक ठाउँमा आएर उभिसक्यो नि त, सङ्गठन बनिसक्यो नि त, टोलदेखि केन्द्रसम्म चाहिँ उहाँहरूको सङ्गठन तयारी भइसक्यो। हुनेवाला केही छैन। जनताभन्दा ठुलो सङ्गठन होइन, जनताभन्दा ठुलो नेता होइन, यो कुरा बुझ्नुपर्छ। जनतालाई नागेर, जनतालाई लत्याएर, जनतालाई गोली हानेर, जनतालाई कारवाही गरेर, जनतालाई महँगीको चाहिँ थुप्रो थुपार दिएर, जनतालाई चाहिँ भ्रष्टाचार गरेर, जनतालाई ऋण बोकाएर चाहिँ यी बाँच्न चाहने नालायकहरूलाई अब सम्मान गर्नुपर्ने जनताले। हेर्नुहोस्, कालो दिन तपाईँहरूले पनि नभन्नुहोस्, हिजोको दिनदेखि सिग्नल, ग्रिन सिग्नल नेपालमा आइसक्यो भन्नुहोस्। किनभनेदेखि जनताको चाहना भावना अनुसारको परिवर्तन हो यो। मैले अघि पनि भनिसकेँ, जनताहरूले गरेको यत्रो वर्षदेखिको जुन स्कुलमा गएर पढे, कति 12 वर्ष, 72 82, 12 वर्ष भयो होला होइन, 12 वर्षमा रिजल्ट आउँछ, 1 देखि 12 क्लाससम्म रिजल्ट आउँछ र यो 12 क्लासको सर्टिफिकेट उहाँहरूले आज लिँदै हुनुहुन्छ। के को सर्टिफिकेट भन्दाखेरि एनजी 0, फेलको 0 सर्टिफिकेट लिनुभयो उहाँहरूले। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले बोल्नु भन्नु हरेक चिज गर्नु, धाक धम्की लगाउनु आफ्नो ठाउँमा होला, तर जनतालाई नागेर नहिँड्नुहोस्। जनतालाई नागेर नहिँड डाका हो, जनतालाई नागेर नहिँड डाका हो, यो हिँड्ने अधिकार छैन। जनतालाई सम्मान गरेर हिँड, जहिले पनि हिँड्छस् भने जनतालाई सम्मान गरेर हिँड, जनतालाई नागेर, जनतालाई अपमान गरेर, जनतामाथि अभद्र व्यवहार गरेर कहिले पनि हिँड्नु मिल्दैन। यो कुरा म भन्न चाहन्छु। गोली ठोकेर मार, गुन्डा पठाएर मार, घर जला, परिवार जला, जेसुकै जला, बाँचुन्जेली हक र अधिकारको लागि, राष्ट्र र जनताको लागि, बस्तीको लागि लड्ने व्यक्ति हो यो। म पनि मेरो घर पनि छानबिन गराउनको लागि म आफै नै कहाँ गएर मुद्दा हाल्नुपर्छ यो मलाई भनिदिनुहोस्, कहाँ गएर चाहिँ यो रिपोर्ट दिनुहुन्छ भनिदिनुहोस्। म 24 घन्टाभित्रै मेरो परिवार, मेरो घर पनि छानबिन गराउनको लागि म रिपोर्ट दिन जान्छु। म कहाँ गएर दिने हो मलाई दिने ठाउँ थाहा छैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि अझै पनि फेरि पनि जनतालाई जबसम्म अपमान, जनतालाई जबसम्म अभद्र, जनतालाई जबसम्म अन्याय गर्ने व्यक्ति नेता बन्न सक्दैन, नेपाली नागरिक, असली नेपाली नागरिक बन्न सक्दैन, कुनै सङ्घ संस्था सङ्गठनको प्रतिनिधि बन्न सक्दैन, कुनै पनि राष्ट्रको, कुनै पनि गरिबको, कुनै पनि धनिकको जायज व्यक्ति भएर उभिन सक्दैन। यो कुरा हेक्का रहोस् भन्न चाहन्छु म, यो कुरा हेक्का रहोस् भन्न चाहन्छु म। तर आज विभिन्न कालो दिन सेतो दिन, नेपालमा यो जलो त्यो जलो, 10 वर्ष जनयुद्धमा के के जलेको थियो, के के भएको थियो, कसो भएको थियो, यो इतिहास जिउँदैछ। यति नगरेसम्म पनि परिवर्तन आउँदैन। तर 10 वर्ष जनयुद्धलाई फेल खुवाइदियो, 27 घन्टा पुरा नगरिकन प्रधानमन्त्री भागाभाग, कसले कुटाइ खाए खाएन त्यो मलाई थाहा छैन, कहाँ कहाँ के के भयो त्यो मलाई थाहा छैन। 27 घन्टा पुग्दा नपुग्दै नेपालमा परिवर्तन आयो आएन? ए त्यो फुच्चेलाई गोली हानेर ठोक, हामी पार्टीका गुन्डाभन्दा ठुलो ती देश र जनता हुन सक्दैन भन्दै गर्दाखेरि आज त्यो भाइ बहिनीहरूलाई जुन अपमान गरिएको थियो, आज त्यो भाइ बहिनीहरूलाई सम्मान गर्ने तरिकाले, त्यो भाइ बहिनीहरूको चाहिँ सम्मान हुने तरिकाले आज अब नयाँ नेतृत्व नेपालमा जन्मिन्छ र जन्माउनु पर्छ र ती भाइ बहिनीहरू पनि लागि पर्नेछन् र ती भाइ बहिनीहरूको पनि साथ सहयोग समर्थन रहनेछ भन्न चाहन्छु म।
अब जेनजीको माग हैन, माग भन्दा पनि अहिले भ्रष्ट नेताहरूको सम्पत्ति सरकारीकरण गर्न सक्ला यो सरकारले?
किन अब तपाईँ के भन्दै हुनुहुन्छ? यो सरकारले नि यो भ्रष्टाचार नियन्त्रण गर्न सकेन र सरकारीकरण गर्न सकेन भने नि जेनजी भाइ बहिनीहरूले त्यो सबै सम्पत्ति सबै क्याप्चर गरेर नेपाल सरकारलाई दिनेछन्। यदि नेपाल सरकारले लिन मानेन, सरकारीकरण गर्न मानेन भनेदेखि फेरि कारवाही हुन्छ हुँदैन। यो कुरा बुझ्नु त हामी, यो कुरा चाहिँ बुझ्नु न, एकदम ध्यान दिएर एकदमसँगले सूक्ष्म तरिकाले अध्ययन गरौँ न हामी हरेक चिजहरू। भोलि यो सरकार के को लागि राखिएको भन्दा त्यही व्यक्तिहरूलाई नियन्त्रण गर्नको लागि र भ्रष्टाचार नियन्त्रण गर्नको लागि हो नि आउँदा दिन। तर यदि त्यो सफल बनेन भने, सफल भएन भने फेरि कारबाही त फेरि उहाँहरूलाई होला नि त, कारबाही फेरि यही सरकारलाई होला नि त। त्यसले गर्दाखेरि यो सरकारले आफ्नो व्यक्तिगत स्वार्थ, कुनै पनि नातावाद, कृपावाद, दाजुभाइवाद, छिमेकीवाद नगरिकन निष्पक्ष तरिकाले बाँचे जनताको अगाडि बाँच्छु, मरे जनताको अगाडि मर्छु, गोली खाए जनताको लागि खान्छु, सलामी पाए जनताको अगाडि पाउँछु। तर अब मैले सही तरिकाले र मैले अगाडि बढ्नुपर्छ, सही तरिकाको काम गर्नुपर्छ, जनताको चाहना भावना अनुसारको काम गर्नुपर्छ भनेर अब यो सरकार अगाडि बढ्नुपर्छ। यसमा हुन्छ हुँदैन, गर्छ गर्दैन भन्ने कुरै छैन। अब ती पार्टीका जो जो व्यक्तिहरू छन्, व्यक्तिहरू पार्टीका पनि व्यक्तिहरू, ती व्यक्तिको पनि घर छानबिन गर्नु पर्यो।
पार्टीको कुरा गर्दा त अहिलेको सरकार प्रमुख पनि काङ्ग्रेसको भन्ने कुरा आएको छ नि।
होइन, यहाँ सुन, होइन उहाँ यहाँ सुन, उहाँ कुन चाहिँ पार्टीको प्रमुख, कुन चाहिँ पार्टीको प्रमुख, कुन चाहिँ के भन्नुभन्दा पनि आजको समस्याको समाधान गर्ने र आज वर्तमान अवस्थाको माग सम्बोधन गर्छु भनेर बसेको हो नि त। त्यसरी बसेको हो नि त। यहाँ काङ्ग्रेसलाई ल्याएर सहमति गराउन, माओवादीलाई ल्याएर सहमति गराउन, एमालेलाई ल्याएर सहमति गराउन त बसेको होइन नि त्यो सरकार। उहाँले यी पार्टीलाई ल्याएर सहमति गराएर देखि यो सहमति गराउने सरकार होइन। यो सरकार भनेको चाहिँ तपाईँको अहिलेको समस्यालाई समाधान गर्नको लागि विकल्प खोज्ने सरकार हो। र आउँदा दिनमा धेरै धेरै समस्याहरू जन्मेका छन्। यी समस्याहरूलाई न्यूनीकरण गर्नको लागि यो सरकार जुनसुकै पार्टीको भए पनि, जुनसुकै जातिको भए पनि, जुनसुकै सङ्गठनको भए पनि अहिलेको वर्तमान अवस्थालाई हेरेर काम गर्नुपर्छ। यदि वर्तमान अवस्थालाई हेरेर काम भएन, काम गरिएन भनेदेखि फेरि कुरो त उही होला, कुरो त उही होला। अब त हेलिकप्टर पनि आउँदैन होला लिनलाई। हिजो केपी शर्मा ओलीलाई लिन त हेलिकप्टर आएको थियो, अब त त्यो पनि आउँदैन होला। किन भन्दाखेरि काहीँ न काहीँ जेनजी भाइ बहिनीहरूको त्यहाँनिर संलग्न रहिरहन्छ, काहीँ न काहीँ नेपाली नागरिकहरूको संलग्न रहिरहन्छ, काहीँ न काहीँ ती दलाल भ्रष्टाचारीहरूलाई कारबाही गर्नको लागि पनि यो जेनजीको टिमहरू पनि नेपाल अधिराज्यभरि 14 अञ्चल 75 जिल्लामा अथवा 76 जिल्लामा उहाँहरूको पनि सतर्कता रहिरहन्छ, उहाँहरूको पनि भूमिका रहिरहन्छ। त्यसले गर्दाखेरि डराउनु पर्ने कुनै कारण छैन अब भन्न चाहन्छु म।
अन्तमा जाँदा जाँदा के भन्नु?
अन्तमा जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि सबैभन्दा पहिले सुरुमै अब यी भ्रष्टाचारी नेताहरूको सम्पत्ति सरकारीकरण गर्ने प्रक्रिया अगाडि बढोस् र नेपालमा रहेको जुन भ्रष्टाचार छ, जुन महँगाई छ, जुन जुन चिजहरू छन्, यी चिजलाई चाँडोभन्दा चाँडो मूल्याङ्कन गरेर यी नेपाली नागरिकहरूलाई शिक्षा, रोजगारी, स्वास्थ्य लगायतका अत्यावश्यक चिजहरूमा चाँडोभन्दा चाँडो 50% डिस्काउन्ट हुने तरिकाले सम्बन्धन होस् र नेपाली नागरिकको सुनिश्चित होस्।
कसैले कसैलाई गएर धम्काउने, कसैले कसैलाई अन्याय अत्याचार गर्ने, कसैले कसैलाई चाहिँ धाक धम्की लगाउने काम जसले जसलाई गर्छ त्यो व्यक्तिलाई तुरन्त पक्रिएर कानुनी कठघरामा लगेर 2 दिन थुनेर छोड्ने होइन, त्यसका पाता कसेर पाता चाहिँ भाँचेर त्यसका चाहिँ बोक्रा निकालेर परपरी बोक्रा निकालेर थुन्नुपर्छ भन्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
हस्।